बुँदामा जानकारी प्रस्तुत गर्न गइराखेको छु। जस्तै एक छाकीका दिन के गर्ने, पितृलाई कुन फूल चढाउने, कस्ता भाँडाहरू प्रयोग गर्नुपर्छ हैन, त्यसपछि घरमा गर्ने कि बाहिर गर्ने श्राद्ध, विदेशमा पति हुनुहुन्छ भने के गर्ने, रजस्वला भएका गर्भिणी भएका अवस्थामा कसरी अगाडि बढ्ने, यस्ता धेरै प्रश्नहरूको उत्तरको रूपमा 10 जानकारी हजुरहरूलाई म दिन गइराखेको छु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो भने तपाईहरूका सारा जिज्ञासाहरू परिपूर्ण हुनेछन् भन्ने मैले विश्वास लिएको छु। म धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिलो प्रश्नमा प्रवेश गरौँ, श्राद्धभन्दा अगाडि के गर्ने? सोह्र श्राद्ध लाग्नुभन्दा अघिल्लो दिनमै हामीले के गर्नुपर्छ भने पुरुषहरूले कपाल खौरिने, नङ काट्ने, नारीहरूले पनि नङ काट्ने, त्यसै गरी आएर घरको सरसफाई गर्ने, चोखनिष्ठ गर्ने, घरमा रहेका असन चिजहरू लुकाउने, थन्काउने, यस्ता कर्महरू गर्नुपर्दछ। र यो सोह्र श्राद्धभरि हामी सबैले, धेरैले गर्नुहुन्छ भने घरमा लसुन, प्याज, माछा मासु, चिचिन्डो, मसुराको दाल, लौका यस्ता चिजहरू कसैले पनि नखानु असाध्यै उत्तम हुन्छ। विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने अरू दिन नसके पनि श्राद्धको अघिल्लो दिन एकछाकीका दिनमा हजुरहरूले खानु हुँदैन, धेरैले खानु हुँदैन पनि। सकभर यो पितृपक्ष भनेको पितृहरूको महापर्व हो। त्यसरी महालय श्राद्ध, पार्वण श्राद्ध यसलाई भन्ने गरिन्छ। सारा पितृहरू हाम्रा घरमा आँगनमा आएर कुनै न कुनै रूपमा बस्नु भएको हुन्छ। त्यसै कारणले गर्दा यस्ता कर्महरू गर्नुपर्दछ। र चाहिँ सोह्र श्राद्धभरि घरमा ठुलो स्वर गर्ने, चिच्याउने, रुने यस्ता कर्महरू गर्नु हुँदैन। अरू दिन बजाए पनि एक छाकीका दिनमा हामीले घरमा शङ्ख घण्ट नबजाउने हैन, श्राद्धका दिनमा पनि घरमा शङ्ख घण्ट नबजाउने, यो कुरालाई एकदम ख्याल गरेर अगाडि बढ्नुपर्दछ। शान्त रूपमा रहने, यसरी हामी अगाडि बढ्नुपर्दछ। र एक छाकीका दिनमा बिहान नुहाइधुवाइ गरेर यदि हाम्रो व्रत छ, उपासना छ भने तिनको पूजा गर्ने र फेरि नुहाइधुवाइ गरेर एक छाकीका कर्महरूलाई अगाडि बढाउनु पर्दछ। कपाल खौरिने आदि कर्महरू अगाडि बढाउनु पर्दछ। यदि हजुरले कपाल खौरेको 7 दिन भइसकेको छ भने पुनः खौरिएर हामीले कर्म गर्नुपर्दछ। कपाल नखौरिकन श्राद्धादि कर्म गर्दाखेरि धेरै ठुलो गाली शास्त्रमा गरिएको छ, पितृहरूले पाउँदैनन् आदि इत्यादि धेरै कुरा छन्। त्यसै कारणले गर्दा कपाल खौरेर मात्रै हामीले श्राद्ध गर्नुपर्दछ। एक छाकीका दिनमा हजुरले बिहान शुद्ध सादा भोजन गर्न सक्नुहुन्छ भने साँझमा खानु हुँदैन, यो कुरालाई ख्याल गर्नु। विवाह गरेर गएका छोरीहरूले एक छाकी गर्नु पर्दैन, आवश्यक छैन, तर शुद्ध पवित्र खाने, पवित्र रहने गर्नुपर्दछ। आफ्ना सासू ससुरा दिवंगत हुनुभएको छ भने उहाँहरूको नाममा एक छाकी बस्नु पर्दछ विवाहित छोरीहरू, तर अविवाहित छोरीहरू हैन एक छाकी बस्ने यस्ता कर्महरू गर्नुपर्दछ। श्राद्धको अघिल्लो दिन हामी दिउँसोमा सुत्ने, तेल खाने यस्ता कर्महरू गर्नु हुँदैन, यौन सम्बन्ध राख्नु हुँदैन। त्यसै गरी आएर झुटो बोल्ने, रक्सी खाने, मदिरा खाने यस्ता कर्महरू पनि गर्नु हुँदैन। जतिसक्दो पवित्र रहने, शान्त रहने, कम बोल्ने प्रयत्न गरेर अगाडि बढ्नु पर्दछ। यो पहिलो प्रश्नको उत्तर। अब दोस्रो प्रश्न, श्राद्धमा के के चिजहरू चाहिन्छन्, जसमध्ये 8 प्रमुख चिजहरू बताइएको छ। श्राद्धमा चाहिने चिज सबैभन्दा पहिलो, अब यो सङ्ख्यामा नगने पनि हामीमा श्रद्धा हुनुपर्छ। श्रद्धाले दिएको कुरा हैन उचित समयमा उचित व्यक्तिलाई हैन उचित विधिद्वारा दिइने कर्मलाई श्राद्ध भनेर शास्त्रमा भनिएको छ। त्यसै कारणले गर्दा ब्राह्मणको सहायताले उचित विधिद्वारा यस दिनका दिनमा जो श्रद्धापूर्वक तपाईँले जे दिनुहुन्छ त्यो पितृले प्राप्ति गर्छन्। केही छैन भने सूर्यतर्फ फर्केर दुई हात उठाएर मसँग केही छैन हे मेरा पितृहरू, तपाईँहरू प्रसन्न हुनुहोला भन्दा पनि पितृहरू परिपूर्ण हुन्छन्, प्रसन्न हुन्छन् र मुक्ति प्राप्ति गर्छन् भनेको छ। त्यसै कारणले गर्दा श्रद्धा नै सबैभन्दा ठुलो श्राद्धमा चाहिने कुरा हो। अब वस्तुहरू के छन् भने श्राद्धमा हामीले गङ्गाजलको व्यवस्था गर्नुपर्दछ भनेको छ। त्यसै गरी गाईको दुध, हामीले जेको पनि चल्छ भन्नु हुँदैन, गाईको दुध नै श्राद्धमा चाहिने कुरा हो। र दही, घिउ सबै कुराहरू हामीले गाईको नै जम्मा गर्नुपर्दछ। त्यसै गरी श्राद्धमा चाहिने मह, त्यसै गरी आएर तोरीको साग असाध्यै उत्तम बताइएको छ यो समयमा। त्यसै गरी आएर छोरीको छोरो, जसलाई नाति भनिन्छ, छोरीको छोरालाई दिएको दान, पुण्य, सेवा, यी कर्महरूद्वारा पितृहरू असाध्यै प्रसन्न हुन्छन् भनेको छ। त्यसै कारणले गर्दाखेरि छोरीपट्टिको छोरालाई बोलाउनु पर्दछ, नानातिनालाई बोलाउनु पर्दछ, चेलीबेटीहरूलाई यस समयमा बोलाउनु पर्दछ। चेलीबेटीहरूले आएर खाइदिने हैन, म त विवाहित छोरी, मेरा पिताजीको नाममा सिधा दान गर्छु, गर्नु हुँदैन। दाइ भाइ हुँदाहुँदै, गर्ने मान्छे हुँदाहुँदै छोरीले सिधा दान गरिदिनाले पितृलाई भार हुन्छ। तपाईँले सोच्नुहुन्छ उद्धार गर्ने, तर पितृहरूलाई त्यसले गति मिल्दैन। त्यसै कारणले गर्दा गर्ने हुँदाहुँदै नगर्नुहोला। बरु माइतमा गएर दुई चार पैसा दक्षिणा लिइदिएर, टिको लगाइदिएर हैन, आफूले ग्रहण गरिदिनाले, तपाईँले खाइदिनाले, तपाईँ खुसी भइदिनाले पितृहरूको उद्धार हुन्छ भनेर भनेको छ। चेलीबेटीले गर्ने कर्म यो। त्यसै गरी आएर कुश चाहिन्छ हैन, त्यसै गरी आएर श्राद्धमा चाहिने कुश हो, त्यसै गरी तिल हो, त्यसै गरी आएर के भनिन्छ पिण्डभित्र तुलसी राखेर यदि हामीले चाहिँ पिण्डदान गर्यौँ भने, तुलसीका पत्र तुलसीका मञ्जरी पिण्डभित्र लुकाएर दान गर्यौँ भने त्यसले पितृहरूलाई वैकुण्ठ लान्छ भनेर भनेको छ। यी 8 चिजहरू हैन तपाईहरुले सकभर जम्मा गर्ने प्रयत्न गर्नुहोला। लगभग यो कुरा हजुरले जम्मा गर्न पनि असहज छैन। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, पितृहरूलाई मनपर्ने फूल के रहेको छ त भन्दाखेरि पितृहरूलाई असाध्यै प्रसन्न लाग्ने फूल भनेका सेता पुष्पहरू, धेरै सुगन्ध नआउने, हल्का सुगन्ध आउने सेता पहेँला हैन, यस्ता पुष्पहरू असाध्यै पितृहरूलाई प्रसन्न तुल्याउनेछ। तर जतिसुकै राम्रा भए पनि रातो फूल पितृहरूलाई मन पर्दैन। त्यसै कारणले गर्दा श्राद्धका दिनमा पनि सौभाग्यवती नारीले पनि धेरै रातो गरगहना धारण गर्ने हैन, धेरै रातो धारण गर्ने कर्म गर्नु हुँदैन। हल्का हल्का राता वस्त्रहरू धारण गरे पनि पूजामा कुनै चिज रातो प्रयोग गरिँदैन। धेरैले त सोह्र श्राद्धभरि घरमा रातो टीकाहरू चन्दनहरू प्रयोग नगरिकन पूजा गर्नुहुन्छ, त्यो पनि उचित छ, तर आवश्यक त्यति अनिवार्य होइन। एक छाकीका दिनमा र श्राद्धका दिनमा भने रातो चिज प्रयोग गरेर पञ्चायन पनि नपुज्नु हैन, पहेँला चन्दनले मात्रै पूजा गर्नु, यो कुरालाई ख्याल गर्नु। राता चिजहरू चल्दैनन्, तर विशेष गरेर तुलसी पितृहरूलाई प्रिय फुल भनेको छ तुलसी, भृङ्गराज हैन, सयपत्री तिहारी फुल हैन, अगस्त्य पुष्प भन्ने हुन्छ, हजुरले गुगलमा हेर्न पनि सक्नुहुन्छ त्यो पुष्प। त्यसै गरी आएर पारिजातको फुल पनि पितृहरूलाई असाध्यै प्रिय लाग्दछ भनेर भनेको छ यी पुष्पहरू। त्यसै गरी पितृलाई मन नपर्ने पुष्पहरू केतकीको पुष्प, करवीरको पुष्प, त्यसै गरी आएर बकुल पुष्प र कुन्दक पुष्प, यी पुष्पहरू पितृहरूलाई चढाउनु हुँदैन भनेर भनेको छ। धेरै सुगन्ध आउने सेतै फुल भए पनि नचढाउनु होला, यो कुरा रह्यो। अब हामीले जान्नुपर्ने पितृ कार्यमा कस्ता भाँडाहरू प्रयोग गर्नुपर्दछ त भन्दा सम्बन्धमा कुरा गर्दा हामीले जान्नुपर्ने कस्ता भाँडा प्रयोग गर्नु हुँदैन। प्लास्टिकका भाँडा, स्टिलका भाँडा, फलामका भाँडा हामीले प्रयोग गर्नु हुँदैन, यो कुरालाई जान्नुहोला। हामीले प्रयोग गर्नुहुन्छ कस्ता भाँडा त भन्दाखेरि काँसको भाँडा असाध्यै पितृलाई प्रिय छ, सुनका भाँडा छन् भने, त्यसै गरी चाँदीका भाँडा छन् भने हो। फेरि श्राद्धमा धेरै प्रदर्शन पनि गर्नु हुँदैन, धेरै देखावटी पनि गर्नु हुँदैन। हो, तपाईँसँग सामान्य रूपमा छन् भने यी चिजहरू राख्दा पनि दोष लाग्दैन हो। तर श्राद्ध गर्दाखेरि सालका टपरी, दुना यी नै असाध्यै उत्तम हुने गर्दछ। र तपाईँले कागज पनि प्रयोग गर्न सक्नुहुन्छ, कागजका प्लेटहरू हैन। अब विदेशहरूमा यो कुरालाई सहज रूपमा लिन सकिन्छ। देशकाल परिस्थिति अनुसार सम्भव भएसम्म हामीले यी कुराहरूलाई ख्याल गर्नुपर्छ। तर प्लास्टिकको, त्यसै गरी आएर फलामको, स्टिलका चिजहरू प्रयोग गर्नु हुँदैन भनेको छ। तर माटाका चिजहरू तपाईँले यसमा प्रयोग गर्न सक्नुहुनेछ। थपमा तपाईँले तामाका भाँडाहरू पनि प्रयोग गर्न सक्नुहुनेछ। यी श्राद्धमा प्रयोग गरिने भाँडाकुँडाहरू रहे। यसै गरी आएर श्राद्ध कहाँ गर्ने, पति विदेशमा हुनुहुन्छ भने यस्तो अवस्थामा कसरी अगाडि बढ्ने? सर्वप्रथमले पति विदेशमा हुनुहुन्छ भने यस्तो अवस्थामा यतापट्टि बुहारीले के गर्ने भने एक छाकी बस्ने, शुद्ध पवित्र रहने। उहाँलाई पनि सकभर विदेशमा मिल्छ भने आजकल ब्राह्मणहरू पाइन थालेका छन् विदेशका धेरै ठाउँमा। सकभर मनैदेखि प्रयत्न गरेर श्राद्ध गर्ने पर हैन व्यवस्था गर्ने। अब कसै गरी मिलेन, अप्ठ्यारो पर्यो भने यस्तो अवस्थामा बुहारीले पनि उतापट्टि श्रीमानले पनि एक छाकी गर्ने, सबै पवित्र रहने प्रयत्न गर्ने। सबै कुरा गरिसके पछाडि श्राद्धका दिनमा बुहारीले एकजना मानिसलाई खान पुग्ने सबै सामग्रीहरू तयार गरेर हैन सङ्कल्पपूर्वक सद्ब्राह्मणका हातमा सिधा दान गरिदिने, आफ्ना चेलीबेटीलाई हैन कोही नजिकलाई बोलाएर खुवाउने, टिको लगाइदिने, यति भए पनि हामीले यो समयमा गर्नुपर्दछ भनेर भनेको छ। त्यसै गरी आएर श्राद्ध गर्नका लागि सबैभन्दा उत्तम भनेको आफ्नो मूल घर नै सबैभन्दा उत्तम बताइएको छ।
तर दाइभाइ छुट्टिएर अलग अलग गर्नुहुन्छ भने अलग अलग गर्नुपर्दछ। एकपटक अलग अलग गरिसकेपछि फेरि मिल्न हुँदैन भनेर लोक प्रचलन रहेको छ। फेरि एकै ठाउँ श्राद्ध गर्न मिल्दैन, अलग अलग नै गर्नुपर्दछ भनेर भनिएको छ। श्राद्ध गर्नका लागि आफ्नो घर, आफूले आर्जन गरेको सम्पत्तिमा आफ्नो घरमा गर्नु सबैभन्दा उत्तम हुन्छ। तर समयकाल परिस्थितिले हामी भाडामा बसिराखेका छौँ, फ्ल्याट लिएर बसिराखेका छौँ भने यस्तो अवस्थामा हामीले नजिकको तीर्थमा जानु सबैभन्दा उत्तम हुन्छ। श्राद्ध गर्नका लागि नजिकको देवालयमा हैन, यस्ता स्थानमा जानुपर्दछ। त्यो पनि सम्भव भएन भने तुलसीका मठका नजिक बसेर घर मालिकको आज्ञा लिएर हामीले त्यसै दिनका दिनमा घरमा गर्न सक्छौँ। तर पितृहरू खुसी चाहिँ तपाईले सकभर तीर्थमै गएर यो समयमा गर्नुपर्दछ भनेको छ। तीर्थमा गएर गर्दाको श्राद्धको महिमा के छ भने गंगायाम अक्षयम श्राद्धम प्रयागे मरकण्टके गायन्ती पितरो गाथाम कीर्तयन्ती मनीषिणः भनेर भनेको छ हैन। अक्षय हुन्छ तीर्थमा गरेको श्राद्ध भनेर भनेको छ। तर पार्वण श्राद्ध चाहिँ घरमै गर्ने श्राद्ध हो। एकोदिष्ट श्राद्ध तपाईले तीर्थमा गएर विभिन्न स्थानमा गएर गर्न सक्नुहुन्छ, तर यो महालय पार्वण श्राद्ध चाहिँ घरमै गर्नु उत्तम हुन्छ। त्यसै कारणले गर्दा सकभर आफ्नै घर गाउँमा गएर गर्ने प्रयत्न गर्नु, नत्र भने नजिकको देवालय तीर्थ स्थानहरूमा गएर गर्ने प्रयत्न गर्नु र घर मालिकको आज्ञा लिएर हामीले आँगनमा गर्नुपर्दछ र वास्तु नभएको घरमा भित्र श्राद्ध गर्न हुँदैन भनेर भनेको छ। त्यसै कारणले गर्दा यो कुरालाई नै विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। श्राद्ध कति बेला गर्नका लागि उत्तम हुन्छ भने दक्षिण दिशातर्फ पितृहरूको दिशा भनिन्छ, त्यतातिर फर्केर हामीले जो मरे तिथिको श्राद्ध एकोदिष्ट श्राद्ध भनिन्छ त्यो मध्याह्नकालमा 11-12 बजेको समयमा गर्नु उत्तम हुनेछ भनेको छ भने यो पार्वण श्राद्ध भनेको 1 बजे पछाडि गर्नुलाई असाध्यै उत्तम बताइएको छ भने आबुधिक श्राद्ध हामीले बिहानको समयमा गर्नुपर्दछ भनेर भनेको छ। यो कुरालाई ख्याल गरेर हामी अगाडि बढ्नु पर्दछ। अब आठौं प्रश्न रहेको छ, श्राद्धको दिनमा हामीले व्रत पूजा के गर्ने भन्दाखेरि सबैभन्दा एकछाकीका दिनमै हामीहरूले जो घरको पूजा आराधना छ मूलकर्ताले नगरेर घरका अन्य सदस्यले बिहानै उठेर पूजा आराधना गर्न सकिन्छ, गर्नुहोला। भगवानको पूजा दोष होइन, हामी जुठा परेको होइन, सबैले गर्नुपर्दछ। जो व्रतालु हुनुहुन्छ उहाँहरूले बिहान उठेर नुहाइधुवाइ गरेर व्रत अनुसारका देवताको पूजा आराधना गर्ने र फेरि नुहाएर एकछाकीको लागि हामी अगाडि बढ्नुपर्दछ र एकछाकी बसे है भन्ने भावले अगाडि बढ्नुपर्दछ। अब श्राद्धको दिनमा व्रत पूजा के छ भने बिहान उठ्ने, नुहाइधुवाइ गरेर श्राद्धका कर्महरूमा लाग्नुपर्दछ। श्राद्धभन्दा अगाडि अरू कुनै कर्म गर्न मिल्दैन, तर घरको पाञ्चायन पुज्ने काम चाहिँ हामी श्राद्धकर्ताले चाहिँ नगर्ने, तर अन्य सदस्यले सामान्य रूपमा घन्टी शङ्ख नबजाइकन दियो चन्दन आदि अर्पण गरेर भगवान शालग्राम आदिका सेवा गर्नुपर्दछ, भोकै राख्न मिल्दैन। र श्राद्धकर्ता स्वयं व्रतालु हुनुहुन्छ भने यस्तो अवस्थामा हजुरले नुहाइधुवाइ गरेर बिहान व्रतको सङ्कल्प त लिनुहोस्, तर इष्टदेवको पूजा नगर्नुहोस्। जब तपाईँले दिउँसो श्राद्ध सक्नुहुन्छ तपाईँले तब स्नान गरेर व्रतको पूजा आराधना गर्न सक्नुहुन्छ, तर शङ्ख घण्ट नबजाउनुहोला। र पितृप्रसाद यस्तो अवस्थामा हजुरले सुँगेर अन्यलाई दिने, गाईलाई दिने, पशु पंक्षीलाई दिने गर्नुपर्दछ। यसले गर्दा पितृप्रसादको पनि मर्यादा रह्यो र व्रत पनि हजुरको भङ्ग भएन। यो सबै व्रत बसेकाहरूले यसरी अगाडि बढ्नुपर्दछ र व्रतलाई अगाडि लानुपर्दछ र पितृकार्यभन्दा अगाडि कुनै पनि व्रतको पूजा नगर्नुहोला, तर व्रतमा हजुर रहनुहुन्छ, आचमन गर्नुहोला। निर्जला व्रत हजुरको हुँदैन, तर फलाहारयुक्त व्रत हजुरले यस श्राद्ध र एकछाकीका दिनमा परेकाले गर्नुपर्दछ। त्यसैगरी आएर पत्नी रजस्वला भइन्, पत्नी गर्भिणी छन् भने यस्तो अवस्थामा कसरी अगाडि बढ्ने नवौं प्रश्न रहेको छ। पत्नी यदि हजुरकी गर्भिणी हुनुहुन्छ भने यस्तो अवस्थामा हजुरहरूले एकछाकी बस्ने, शुद्ध पवित्र रहने र श्राद्धका दिनमा हजुरले सिधा उठाएर सिधा दान गरिदिने कर्म गर्नुपर्दछ गर्भिणी पत्नी भएकाले। तर अन्य दाजुभाइहरूले श्राद्ध गर्नुपर्दछ। जसकी श्रीमती गर्भिणी छन् उनी श्राद्ध गर्न बस्न मिल्दैन, अन्यले गर्न मिल्छ, धेरै दाजुभाइ हुनुभएकाले, एक्लै भएकाले सिधा उठाएर मात्रै दिनुपर्दछ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। यसैगरी आएर रजस्वला भएको अवस्थामा के गरिन्छ भने धेरै भाइ छन् भने त्यो भाइ श्राद्धमा नबस्ने, तर एकछाकी आदि सबै कर्महरू गर्ने।
र अन्य भाइले श्राद्धादि कर्म गर्ने। एक्लै भएकाले चाहिँ जुन दिन तपाईकी श्रीमती रजस्वला पुगेको 7 दिन हुन्छ त्यस दिनका दिनमा एक छाकी बसेर अर्को दिन हजुरले श्राद्ध गर्नु पर्दछ। 7 दिन नपुगिकन मिल्दैन। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। सोह्र श्राद्धमा कुनै पनि दिनमा श्राद्ध गरे पनि हुन्छ, तर पनि आफ्नो इष्टत्व अर्थात् पितृहरूको मरण भएको दिनलाई लिएर अगाडि बढ्ने गरिन्छ। कसैले बुवाको तिथिलाई लिनुहुन्छ, कसैले हजुरबुवाको, कसैले जिजु हजुरबाको तिथिलाई लिएर श्राद्ध गरिराख्नु भएको हुन्छ। तर पहिलो पटक श्राद्ध गर्दा जुन तिथिलाई हामीले समात्छौँ सधैँभरि त्यही तिथिलाई समात्नु पर्दछ। यसरी रोकिएका श्राद्धहरू हामीले पञ्चमीका दिनमा, अष्टमीका दिनमा, नवमीका दिनमा, एकादशीका दिनमा, त्यसै गरी आएर द्वादशीका दिनमा र औँसीका दिनमा गर्न सकिन्छ, कुनै पनि दिनमा भनेको छ। यो कुरालाई ख्याल गरेर रोकिएका श्राद्धहरू यसरी अगाडि बढ्नु पर्दछ भनेर शास्त्रमा निर्देशित छ। अब दशौं प्रश्न, अन्तिम प्रश्न रहेको छ, श्राद्धमा कसलाई बोलाउने र पितृप्रसाद कसले खान हुन्छ, कसले खान हुँदैन, कसलाई बाँड्न हुन्छ, कसलाई बाँड्न हुँदैन। त्यस सम्बन्धमा कुराकानी गर्दा श्राद्धमा भान्जा भान्जी, त्यसै गरी आएर नानातिना हैन, छोरीपट्टिका नानातिना बोलाउन बिर्सिनु हुँदैन। त्यसै गरी आएर सद ब्राह्मणहरूलाई पनि यस दिनका दिनमा निमन्त्रणा गर्न सकिन्छ, भोजन गराउन सकिन्छ। आफ्ना गोत्रमा रहनुभएका व्यक्तिहरूलाई पनि यस दिनका दिनमा बोलाउन सकिन्छ भनेको छ। र श्राद्धका दिनमा जो कोही आए पनि उनलाई खाली मुख पठाउनु हुँदैन, केही न केही चिज खुवाएर पठाउनु पर्दछ। वरिपरि रहेका चराचुरुङ्गी, कुत्ता कुकुर सबैलाई केही न केही चिज खुवाउनु पर्दछ। र श्राद्धका दिनमा हामीले घरमा जोत्ने, गोरु नार्ने यस्ता कर्महरू पनि गर्नु हुँदैन। जति सको हामी यस दिनका दिनमा पवित्र रहनुपर्दछ भनिन्छ। श्राद्धका दिनमा दुई पटक भोजन गर्नु हुँदैन। पितृहरूको आशीर्वादले जो भोजन बनाएका हुन्छौँ त्यही ग्रहण गरिसकेपछि साँझमा भोजन नगर्नु भनेर भनेको छ। पितृप्रसाद खाएपछि अरू प्रसाद खान हुँदैन। अब पितृप्रसाद कसले खाने भन्ने सम्बन्धमा कुरा गर्दा श्राद्धकर्ताका परिवारले जो सगोत्री हुनुहुन्छ हैन, सहोदर हुनुहुन्छ, उहाँहरूले पिण्डमा चढाएको प्रसाद ग्रहण गर्नु पर्दछ। र गोत्रभन्दा बाहिरका व्यक्तिहरूलाई अन्य हैन पकाएका हैन भोजन आदि इत्यादि खुवाउनुहुन्छ। तर पितृप्रसाद जो पिण्डमा चढाइएको छ त्यो केवल सहोदर र सगोत्रीले मात्रै ग्रहण गर्नु उत्तम हुन्छ। यो गर्नाले पितृ खुसी हुन्छन्। यदि यसको भङ्ग गर्यो भने पितृहरू रुष्ट हुन्छन् भनेर भनेको छ। त्यसै कारणले गर्दा पिण्ड लगाएर गाईलाई खुवाउनाले सारा पितृहरू प्रसन्न हुन्छन्, गङ्गामा बहाउनाले पितृहरूले प्राप्त गर्छन् भनेर भनेको छ। त्यसै कारणले यो कुरालाई ख्याल गरेर पितृप्रसाद हामीले गोत्रभन्दा बाहिरकालाई खुवाउनु हुँदैन जो पिण्डमा चढाएको छ, तर अन्य कुराहरू खुवाउनु हुन्छ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। यी कुराहरूलाई जानेर पितृको सेवा गर्यौँ, आराधना गर्यौँ भने हाम्रो वंश अगाडि बढ्छ। पितृदोषात् सुतक्षय भनेको छ। सन्तानमा हानि हुन्छ भनेको छ, प्रत्यवाय लाग्छ भनेको छ। त्यसै कारणले गर्दा पितृहरूको आशीर्वादले हामीलाई सर्वस्व दिएर जानुभयो, यो शरीर दिनुभयो, माया दिनुभयो, प्रेम दिनुभयो। उहाँलाई वर्षको एक दिन हामीले स्मरण गर्न केही ठुलो कुरो छैन। यसरी हामीले पितृहरूलाई सम्मान गर्नाले हाम्रो कुल कुटुम्बमा पितृदोष लाग्दैन र पितृहरूको सद्गति हुन्छ भनेको छ। पितृहरूको श्राद्ध त कार्तिकको औँसीसम्ममा भए पनि रोकिएकाले गर्नुपर्दछ भनेर भनेको छ हैन। तिथिमिति केही थाहा भएन औँसीका दिनमा गएर पनि गर्नुपर्दछ। श्राद्ध गर्न नसके पनि ब्राह्मणको सहायता लिएर तर्पण भए नि गराउनु पर्दछ भनेर भनेको छ। त्यसै कारणले गर्दा ब्राह्मणहरूको भोजन गराउने, दुखी गरिबलाई केही खुवाउने हैन, दान पुण्य गरिदिने, प्रिय चिजहरू दान गरिदिने, यस्ता गर्नाले पितृहरू असाध्यै खुसी हुन्छन् र आयु, धन, प्रजा, यश, मान, कृति सर्वस्व पितृले प्रदान गर्न सक्छन्। देवताले दिए तर पितृ खुसी छैनन् भने पितृले हर्छन् भनेको छ। त्यसै कारणले गर्दा पितृहरू सबैभन्दा हामीले ख्याल गर्नुपर्ने, पितृहरूले केवल वचन खोज्दैनन्, भाव होइन, पितृलाई कर्म गरिदिनुपर्छ भनेको छ। देवतालाई भगवानलाई भाव देखाए पनि हुन्छ, तर पितृहरूलाई हामीले कर्म गरिदिनुपर्छ भनेर शास्त्रले भनेका कारणले गर्दा हामीले यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। केही कुराहरू अझै पनि बुझ्नु भएन, प्रश्नहरू छन् भने च्यानलको नामै हाम्रो जिज्ञासा छ, हजुरहरूले सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री पितृभ्यो नमः। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः, नित्यमेव।